हेलो, गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू। तपाईँहरूको आजको दिन सुखमय होस्, शुभकारी होस्, स्वस्थमय होस्, सफल सफल होस् भन्ने कामनाका साथ आजको भ्लग सुरु गरेको छु। र आज राति चाहिँ भयङ्कर पानी परेको थियो है, झमट झमट गर्दै परेको थियो त। त्यसले गर्दाखेरि आजको छाँगाको आवाज बेसी भइरहेको छ र सायदै छाँगाको भल्युम पनि बढेको छ जस्तो लागिरहेछ आज चाहिँ। र तपाईँहरूलाई म त्यही देखाउन गइरहेको छु। हेर्नुहोस् ल, छाँगाको भल्युम चाहिँ केही बढेकै जस्तो छ हो। तपाईँलाई देखाउँछु है त छाँगाको भल्युम। अब त्यो छाँगाको यो बढेपछि चाहिँ यो छाँगाको पानीको हावा माथि जान्छ, त्यो माथिको भिड मरिसक्यो हुन्छ कि जस्तो लागिरहेको छ हो त। आज निकै बढेको रहेछ भल्युम। यहाँ हेर्नुहोस् त, हो, निकै गतिलो भएको छ हिजोको भन्दा बेसी। रकी एकदम देख्नुभयो नि है, भल्युम चाहिँ एकदम भिजिबल प्रकारले बढेको छ। आकाशको बादलको सुन्दरता हेर्नुहोस् है। मैले अघि फर्स्टमा पनि देखाएको थिएँ नि, त्यस्तै सुन्दर छ यता पनि। दामी भइरहेछ। ल ल ल ल। त्यसो भन्दा हाम्रो म्याडम चाहिँ उठ्नु भएको थिएन अघि बिहान म हिँड्दाखेरि, र अहिले फर्केर यता आएर यता आउँछु नि त म, त्यतिखेर चाहिँ घरमा हेरेको त्यहाँ अहिले पनि दैलो खुल्ला थिएन। म्याडम के भयो भन्ने सुर्ता पो लाग्यो त। नभए त अघि उठेर यताउति ताउर माउर काउँ काउँ भान्सातिर लागिहाल्ने मान्छे। घाम झुल्किसकेको छ। दैलो भनेदेखि मैले धप्काइराखेको त्यत्तिकै जस्तो लागिरहेको छ अहिले। म अहिले यता आउँदै गर्दाखेरि क्या, हेरौँ अहिले गएर केही भएको छ भने तपाईँहरूलाई अपडेट दिउँला। यसै भन्नु सकिँदैन, मैले अहिले भनेको छु नि त होइन तपाईँहरूलाई। 60 वर्ष क्रस गरेपछि शरीरले निहुँ खोजिरहेको जस्तो हुन्छ नि त, निहुँ खोजिरहेको हुन्छ, केही हुनै हुँदैन क्या त्यसलाई, त्यसो बेहोरा देखाइहाल्छ। त्यसले गर्दाखेरि केही भयो कि भन्ने भइ लागिरहेको छ त, त्यस्तो हुन्छ। र तपाईँहरूलाई यो कुरा विदित गराउनु हो मेरो यो भ्लगको एउटा मकसद। अनि त्यो भाइ जसले मलाई यस्तो खालको भ्लग बनाउनु भनेको छ र उहाँले त्यही भन्नु खोजेको छ कि मान्छे बुढेसकाल भएपछि, रिटायर भएपछि है, बुढेसकाल भएपछि के गर्छ, उसको सोच के हुन्छ, कस्तो प्रकारले काम गर्छ, उसको मानसिक स्थिति र शारीरिक स्थिति कस्तो हुन्छ भन्ने कुरा बताइदिनु छ नि त। त्यही कुरा यहाँ भन्दै गएको। र कोही बेला त म त्यो सिलेबसदेखि बाहिर जाँदो रहेछु कि अर्कै कुरा भनिरहेको हुन्छु। ल अहिले भन्नुला नि त है, आज पानी चाहिँ गतिलै परेको हो है। खोला त त्यस्तो बढेको छैन यो खोला कि, यो खोलालाई भोटे खोला भन्छ त। यो खोला चाहिँ बढिहालेको त छैन, तर यो पारीतिर यो भित्तातिर छ नि, उपर सडकको भित्तातिर जुन प्रकारले पानी रसिएर आउँदैछ सडकको भित्तामा, त्यहाँबाट चाहिँ चाल पाइन्छ कि अघि राति पानीको भल्युम चाहिँ कतिको थियो, अघि राति परेको पानीको भल्युम त्यहाँबाट चाल पाइन्छ क्या। म अहिले तपाईँहरूलाई देखाउँछु नि। यहाँ त त्यस्तो बढेको छैन, अस्ति जस्तो थियो त्यस्तै छ। हेर्नुहोस् त, सेम हो भल्युम। तपाईँहरूलाई म यहाँनिर देखाउँछु नि, पानी चाहिँ कसरी सडकको भित्तामा चाहिँ आउँदैछ भन्ने चाहिँ देख्नुभयो। यहाँ बेसी देख्दैछ हौ। यस्तो प्रकारले आउँदैछ। गतिलै पानी परेको पर्न चाहिँ। ल हेर्नुहोस् है, अहिले 6:30 भइरहेछ। मौसम चाहिँ खुलेर आएको छ, प्रकृति एकदम खुलेको छ क्या। एक किसिमले रमाइलो भइरहेछ, हरियो परियो सबै छ। र घाम चाहिँ यो कति जुवा भन्छ यसलाई, त्यति जुवा आइरहेछ है। ए म्याडम त उठ्नुभयो क्या, दैलो खोलेको रहेछ नि त। खतरा पानी आज त थुर झरेको थिएन है म्याडम, ठिकठाकै होला नि, आज थुर झरिया थिएन। त्यस्तो जिउ बिसन्चो भइहालेको त होइन रहेछ म्याडमको, कि अल्छी लाग्यो होला। अब उमेर त्यस्तै हो नि त, त्यसले गर्दा अल्छी लाग्नु पनि सक्छ होइन। जिउ कहिले के हुन्छ, कहिले कस्तो हुन्छ, कहिले के हुन्छ भन्नै सक्दैन। त्यस्तो त लाग्यो अब मेडिटेसन र प्राणायाम गर्नपट्टि साथीभाइ हो। ए एक खालको चरा छ यहाँनिर, हेर्नुभयो। यो चरा के चरा हो, के चरा हो नि? अनि यहाँ नजिकैमा थियो कि गइगयो नि।
मेरो श्रीमतीको बिस्तारै बिस्तारै
तिरिरिरिरिरि।
यता हियरिङ लस हुँदै आएको र त्यसको हामीले उहाँलाई हियरिङ एड पनि दिएको दिँदाखेरि तर कान पुरा दुख्यो, एउटा मात्रै थियो, एकपट्टि मात्रै, र कान पुरा दुख्यो भनेर हियरिङ एड दुई दिन लाएर लाउनु भएको।
ल
त्यस पछाडि भने हियरिङ एड त लाउँदै नलाउनु। त्यो हियरिङ एड चाहिँ कम्पनीको धेरै धेरै राम्रो कम्पनीको थियो, तर उहाँले पनि हामीले रिक्वेस्ट गर्दा
ल ल ल ल यो भात खाएर चाहिँ यो सरसफाइ गर्नेमा लागेको छु। खाना खाने बित्तिकै बस्नु ठिक होइन भन्छ है डायबिटिक मान्छेहरू।
इशाराले बोलाउनु
त्यसले गर्दा चाहिँ यहाँनिर यो सरसफाइ गर्नुको लागि नबस्नु पनि भयो, सरसफाइ पनि भयो है, डबल पर्पज भनेर चाहिँ बसेको। र आज पर्दा पनि चेन्ज गर्ने भनेको, चेन्ज गर्नु भन्नु मतलब चाहिँ हुन्छ अब यो जुन पर्दा तपाईँहरूले देख्नुहुन्छ यो पर्दा चाहिँ चेन्ज भइरहेको हुन्छ, तर एकै खालको पर्दा बेसी भएकोले गर्दा नि त्यही पर्दा आउँछ, त्यही खालकै पर्दा आउँछ, सेम पर्दा चाहिँ टाँगिरहेको जस्तो देख्दो रहेछ, त्यस्तो हुँदो रहेछ। र आज चाहिँ भने अर्कै कलरको चाहिँ लाउँछु ल म, पहिला सिटिङ रुममा भएको पर्दा लाउँछु आज चाहिँ भनेर लागिरहेको छ। र त्यो पर्दा धुनमा लगाइरहेको छु। र आज चाहिँ फेरि मटन राइस खाएको छु त बिहान, त्यसले गर्दाखेरि त झन् साह्रो अनिवार्य रूपले खाना खाने साथ चाहिँ बस्ने कुरा आएन होइन। त्यस कारणले गर्दा यता काममा लागिरहेको छु। र टिभीमा पनि मेरै आफ्नै भ्लग लगाइरहेको छु, किनभने अर्काको भ्लग लगायो भने त कपिराइट स्ट्राइक आउँदो रहेछ। अस्तिको मेरो एउटा भ्लग कपिराइट स्ट्राइक आएर मैले डिलिट गरिदिएँ, एक दिनको मेरो भिडियो छैन क्या। त्यो चाहिँ आज चाहिँ मैले मेरै भ्लग लगाइरहेको छु यहाँनिर टिभीमा उहिलेको, आज भन्दाखेरि 4 वर्ष अघिको हो यो भ्लग, त्यो भ्लग लगाइराखिदिएको छु त्यहाँ। त्यो मेरो श्रीमतीको हेरिङ एड किनेको थियो नि त सिलगढीमा, त्यही चाहिँ अहिले उयो गरिरहेको छु। भएछ भने यो बाहिर सुकाइदियो ल, पछाडिपट्टि चिसो रहेछ हौ। यहाँ चाहिँ कहाँबाट आउँछ हौ चिसो चाहिँ? सुकाइदिनु नि घाममा, सिकुवामा होइन घाममा सुकाइदिउँ त्यहीँ पनि। यहाँ यो सिमेन्टमा चाहिँ के को आउँछ आउँछ त्यस्तो क्या, यसले त नबढाएर त रहेछ त अन्त, यसमा त अलिक कडा खालको चाहिने हो त।
इन्डियामा चाहिँ नोइडामा
यो मैले स्टार की भन्ने एउटा युएसएको रहेछ ब्रान्ड कि, त्यसको मैले किन्दै थिएँ हेरिङ एड श्रीमतीलाई।
छ। यो चाहिँ एउटा पिस मात्रै हुन्छ। देब्रे
एउटा बट्टामा एउटा पिस हुँदो रहेछ।
अब देब्रे मात्रै किन्छ, दाहिने कान कमजोर हुँदैन, दाहिनेको मात्रै किन्छ। त्यसो हुनाले एक एकवटा पिस देख्न पाइँदो रहेछ। र यो त
त्यो त कडा खालको ब्रस चाहिने रहेछ, आउँदैन रहेछ। म कडा खालको ब्रस लिएर आएँ है त।
यहाँ तपाईँको पछि मात्रै होइन र हामीले किन्यौँ थिएन कि बा त्यसैले पनि हुनसक्छ पनि।
ल, दुई खालको ल्याएको छु ब्रस। इस,
एउटा कुरो के हुँदो रहेछ भने यो यहाँ कानको विषयमा प्रत्येक भेटिन्छ नि, अन्त अर्काले देख्दा चाहिँ यो त बहिरा पो रहेछ, कानमा लगाइरहेछ भन्ने त्यो हो, त्यो पनि मान्छेकोमा छ त्यो एउटा कुरा।
कुनै न कुनै त काम लाग्छ होला नि।
सायद त्यसले गर्दाखेरि पनि मान्छेहरूले अलिकति यो खालको लाउनु अलिकति हच्किचाउँछ। र चस्मा लाउनु पनि त्यही हो नि, चस्मा पनि अलमोस्ट अन्धाले त लाइन्छ। जस्तो मैले चस्मा लगाएको छु, म पनि
कुचो दिनु नि, कुचो
भन्ने कुरा चाहिँ चस्मा त छैन। एउटा छ यो चाहिँ तपाईँको
कुचो कुचो देऊ देऊ।
त्यो व्याक्स गार्ड भन्छ, यो व्याक्स गार्ड यो सानो सानो टुक्रा निक्लिन्छ यहाँको चाहिँ यस्तो छ।
यी हेर्नुहोस् है, अब भनेदेखि चाहिँ रुम चिरिच्याट्टै पारियो यसरी। यो म्याट स्याट पनि अघि लगेर सुकाएर एकछिन सुकाएर त्यहाँदेखि यहाँ जस्तो त्यस्तै ओछ्याइयो। यहाँ पर्दा चाहिँ अब लाइटको अपोजिटमा भएकोले देख्नुहुन्छ कि देख्नुहुँदैन, तर चेन्ज गरेको छु है। अहिले टाइम कति भयो होला त, मैले काम गर्नु थालेको कति भयो त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, ठक्लक्कै 10 बजेको छ। भान्सा खाएर एकछिनदेखि स्टार्ट गरेको कि एककोरो लागेर यति भएको छ है। त्यसभन्दा एउटा कुरा तपाईँहरूलाई देखाउनु मन लागिरहेछ, त्यो के भने नि यहाँनिर छ। इस, यहाँ हेर्नुहोस् त, सिलाम सागमा भन्ने हाम्रो लिम्बूहरूको चाहिँ यस्तो गर्छ। यो मेरो यो रिटायरमेन्ट फेयरवेलमा नामथाङ बिएससीले पनि गरेको थियो त, त्यतिखेरको रिटायरमेन्ट फेयरवेलमा चाहिँ एकजना सुब्बेनी मिसले यो दिएको थियो मलाई, हो सरलाई यो मेरो चिनो है भनेर दिएको थियो। कहाँ हरायो भन्ने भइरहेको थियो, आज भेटेँ त। अब यसलाई चिटिक्क पारेर सर्फमा धुनु छ। त्यसो छ नि त। यहाँ यो भुइँ पुस्नेवाला छ त आज अहिले, र यो भुइँ पनि त्यति जस्तो त्यस्तै यहाँनिर सरपस्टै भइरहेको छ। अब यो पनि सँगै लगेर धुन्छु। यहाँ भुइँ पुस्ने अरे, ऊ यहाँ सबै मुढाहरू माथि उठाइरहेको छ एकजनाले। माथिल्लो घरको बुहारीले इस्कुस ल्याइदिएको छु है, लानुहोस् भन्दा भन्दा चाहिँ लिनु गइरहेछिन् हाम्रो म्याडम चाहिँ। अब गएर म चाहिँ यो सिलाम सागमा र ज्याकेट धुन्छु। कुसुवा कुसुवा यो भिजिहालेको रहेन रहेछ है, यो चाहिँ पक्का भिज्यो होला है, पक्का भिज्यो होला है, पक्का भिज्यो होला है। पक्का भिज्यो होला। यो चाहिँ अघि भित्र सफा गर्नुभन्दा अगाडि नै ल्याएर भिजाएको, पक्का भिजेछ यो चाहिँ। ए पक्का भिज्यो, पक्का भिजेछ मजाले। सिलामा सागमा, सिलामा सागमा हो। यो पर्दाहरू चाहिँ विशेष गरी त्यहाँ मैला हुने काम चाहिँ किचनको धुवाँ आउँछ, त्यसले गर्दा अलिकति ब्राइट पर्दा चाहिँ त्यहाँ नलाएको नि खासमा चाहिँ, त्यो पनि हो। किचनमा पुरा धुवाँ आउँछ त, धुवाँ किचनको धुवाँ यता आउँछ मिन्स, त्यसले गर्दाखेरि चाहिँ यो रुममा चाहिँ ब्राइट पर्दा नलाएको हामीले। र त्यतिकै त्यतिकै थियो। यसपालि चाहिँ अब ब्राइट पर्दा लगाइदिएको छ, के हुने हो। है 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 है, आज घाम चर्को लागिरहेछ। आज बारीमा जाने प्रोग्राम छैन। आजको प्रोग्राममा चाहिँ खालि त्यो एसे कम्प्लिट गर्नु छ मेरो कि, एसे चाहिँ एकदम आज कम्प्लिट गर्नु छ।
आज साह्रो पोर्सनमा पुगेको छु है। मैले सजेसनहरू गभर्मेन्टलाई दिनुपर्ने सेक्सन छ ल, त्यहाँ सेक्सनमा पुगेको छु। त्यसले गर्दाखेरि चाहिँ आज मलाई टाइम लाग्छ पुरा। र आजको दिनभरिको मेरो के अरे समयको डेडिकेसन नै त्यतै रहन्छ र यो भ्लगमा त्यस्तो भयङ्कर केही पनि हुँदैन हो। र यही कुराहरूलाई नै भ्लगको पार्टमा इम्पोर्टेन्ट बनाएर लगाइरहेको छु। लुगा धोएको ह्यान त्यान मात्रै पसेको छ, अब पस्नेवाला छ, पस्नेवाला इज। है है है, पानी पर्न थाल्यो। लुगा धोएकोहरू चाहिँ सबै ल्याएर यता सुकाइएको छ। हेर्नुहोस् त, डल्लै त्यसो ल्याएर सुकाइएको छ। पानी दर्क्यो है दर्क्यो। अहिले कति 12:15 भइरहेको छ। म चाहिँ यहाँ आएर लेख्न बसिरहेको छु नुहाइ धुवाइ गरिसकेर। के हो टुक्लुक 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 गर्दैछ चरा। लु है, 5 बज्न 10 मिनट, ए कति 9-10 मिनट मात्रै छ। बल्ल बल्ल सकेर बाहिर निस्कियो। र आज चाहिँ मैजारो गरेँ मैले त्यो एसेलाई चाहिँ मैजारो गरेँ। कति 10-11 पेज भयो, 12को फन्टमा 10-11 पेज, यो सबसे लङ्गेस्ट भयो। त्यसो भइरहेछ। अब त्यो मेमोयरमा नआँटेको कुराहरू कतिवटा त्यहाँभित्र छ भनेदेखि कतिवटा चाहिँ नयाँ कुरा पनि मैले लगाएको छु। हो, त्यहाँनिर आज सकियो। अब 5 बज्न लागेको छ। 5 बज्ने बित्तिकै खाइन्छ बेलुकीको खाना, त्यहाँदेखि लागिन्छ फेरि आफ्नो आफ्नो बाटो फेरि हो, सडकतिर माथितिर वकमा। आज दिउँसो पानी झ्यारझ्यार झ्यारझ्यार परिबस्यो नि फेरि, त्यस्तो छ त, झ्यार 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 पानी पर्ने काम गरिबस्यो। फर्क्यौँ है साथी। यी हेर्नुहोस् त, अब अघि रातिको पानीले चाहिँ निकै उयो गर्यो। अघि दिउँसो पनि पानी कस्तो डरलाग्दो डरलाग्दो झमट झमट आयो कि, तर एकदमै क्या खतरा प्रकारले आयो, ठुल्ठुलो दाना हो। र त्यो छाँगा चाहिँ अब भनेदेखि चाहिँ रूप रङमा आयो है, त्यस्तो भएको छ। हामी चाहिँ अहिले इभिनिङ वकमा यता आएको छौँ। 6 बज्न लागेको छ। गुड इभिनिङ हो। आज अलिकति हल्का पनि भइरहेको छ मलाई। त्यो एसे सक्यो नि त लेखेर, निकै लामो भयो त्यो एसे। हुनु चाहिँ अब मैले त्योभन्दा ब्रोड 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 एरियालाई मात्रै टच गरेर गरेको छु कि, तर पनि रेकमेन्डेसनमा र पनि निकै लामो भयो। तर जे होस् मलाई चित्त बुझ्दो भएको छ। अझै अब भोलि चाहिँ त्यसलाई अझै उयो गर्छु, रिफाइन गर्छु भन्ने छ। आज चाहिँ बारीमा चाहिँ एकै पाइला पनि टेकिएन नि त, सिधै कम्प्युटरको अगाडि बस्या छ बस्या छ। यता म्याडम पनि त्यति साह्रो बाहिर निस्किनु भएन, जिउ अलिकति बिसन्चो भए जस्तो भएर, त्यसले गर्दाखेरि चाहिँ भए जस्तो भएर है, त्यसले गर्दाखेरि चाहिँ। र अबको आजको भ्लगलाई यहाँ शेष गर्नु छ। र त्यही भन्न चाहन्छु, सधैँ आफ्नो कर्तव्य नभुल्नु होला है, र सधैँ सन्तुष्ट बस्नु होला, सबैलाई भलो चिताउनु होला, सबैको राम्रो होस् भनेर चिताउनुहोस्। तपाईँलाई पनि ईश्वरले राम्रै गर्नुहुन्छ। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, गुड नाइट है त, गुड नाइट है त। हो हो भन न। हो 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 हो।